पनि मान्छे त्यस्तो खालको वातावरण त्यसरी हामीले सरकार सञ्चालन गरौँ क्या, व्यवस्था सञ्चालन कि कोही पनि मान्छेलाई पनि तपाईँले कुनै पनि बेलामा प्रश्न सोधेर त्यसलाई इन्भेस्टिगेसनमा ल्याउन सक्ने अवस्था भयो, होइन? अब त्यो भएपछि त तपाईँको यो जो इस्टाब्लिसमेन्टमा भएकोले कोही पनि आयो भने त्यसलाई पनि त्यत्तिकै प्रश्न त गर्न सक्ने भयो नि, होइन? त्यस कारणले अब मलाई के लाग्छ भने अघि तपाईँले जुन यो दुईवटा ठुलो पार्टीले के गर्नु पर्थ्यो त भनेकोमा म जोड्छु। अब मैले एउटा चाहिँ उदाहरण दिने गर्छु अहिले। जस्तो अहिलेको सरकारले प्रतिवाद कसरी गरिरहेछ भने उसले त्यतिखेर यो न टेक्नोलोजी थियो, न मान्छे पढ्न पाइन्थ्यो, होइन, न विकास थियो, न बाटो थियो, न घाटो थियो भन्दैछ नि त अहिले प्रतिवाद के? किनभने अमेरिकामा पनि जुन समयको हामीले कुरा गरिरहेछौँ त्यतिखेर त्यहाँ पनि हाम्रै जस्तो स्थिति, हाम्रोभन्दा अलिक विकसित चाहिँ हो, तर मैले अघि भने नि 1933मा त त्यहाँ पनि त त्यो रूपमा थियो।
त्यति बेला
त्यस कारणले त्यो चाहिँ कस्तो खालको भयो भने जस्तो मेरो छोरोलाई मैले उसलाई अलिकति मोरल र अलिकति लेबर होस् भनेर बुझ्यो, हामी त चप्पल थिएन, हामी चाहिँ हिँडेर जान्थ्यौँ, हामी भुइँमा बसेर पढ्थ्यौँ, होइन, हामी मकै बटमास खान्थ्यौँ भनेर कहिलेकाहीँ सुनाउँछु कि। अनि उसले मलाई जवाब दिन्छ, त्यो उसको लागि चाहिँ एक्जाम्पल भन्दा पनि उसको लागि त्यो नेगेटिभ हो। किनभने उसले के भन्छ भने त्यो बेलाको परिस्थिति नै त्यो थियो, परिवेश नै त्यो थियो, त्यसकारण जे थियो तपाईँसँग त्यो थियो।
तपाईँले मात्र होइन, तपाईँका समकालीन साथीले पनि त्यही नै गर्थे।
होइन, होइन, त्यसकारण त जे थियो त्यो त तपाईँले पाइ नै राख्नु भएको थियो भन्दाखेरि अब हामीले पनि अहिले जे छ त्यही चिज नै खोजिरहेछौँ, त्योभन्दा बढी त खोजिरहेको छैनौँ। समाजमा नभएको चिज त हामीले खोजिरहेको छैनौँ भने जस्तो हामीले जुन अहिले राज्यले जुन कम्पेयर गरिरहेछ नि, राज्यले मात्र होइन, हामी जस्तो बौद्धिकले पनि होइन, किनभने हामी त हरेक चिजमा पक्ष र विपक्ष भयौँ के, हामी सत्य खोजिरहेको छैनौँ।
अब म त्यसैमा फर्किँदा